सब्स्क्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्। दर्शकवृन्द नमस्कार, यहाँ सम्पूर्णलाई हार्दिक स्वागत छ ओरिजिनल खबर युट्युब च्यानलमा। म हुँ गणेश भट्टराई। ओरिजिनल खबरको विभिन्न एपिसोडहरूमा हामीले नयाँ प्रतिभाहरूलाई स्थान दिँदै आएका छौँ र आज पनि मेरो छेउमा एकजना प्रतिभा हुनुहुन्छ, सिन्धुपाल्चोकबाट आउनुभएको शरण सिंह ठकुरी हुनुहुन्छ। एकदमै मिठो गीत गाउनुहुँदो रहेछ र उहाँ सिन्धुपाल्चोकदेखि काठमाडौँ हाम्रो स्टुडियोसम्म आइपुग्नु भएको छ र सुरुमै उहाँको प्रतिभाका लागि म उहाँलाई स्वागत गर्न चाहन्छु। सुरुमा तपाईँलाई स्वागत छ ओरिजिनल खबर युट्युब च्यानलमा।
हजुर धन्यवाद।
तपाईँ सिन्धुपाल्चोकदेखि काठमाडौँ आइपुग्नु भएको छ आफ्नो प्रतिभा देखाउनको लागि र तपाईँले कल पनि गर्नुभयो हामीलाई, त्यही भएर आज स्टुडियोसम्म हामीले बोलाएका छौँ। कस्तो महसुस गरिराख्नु भएको छ सुरुमा?
हजुर एकदमै खुसी लागिरहेछ। अब यस्तै युट्युब च्यानल चाहिँ अब भौतारीको क्रममा होइन एक नम्बर फेला पर्यो, त्यस कारणले एकदम म चाहिँ खुसी छु अहिले।
एकदम खुसी हुनुहुन्छ होइन?
हजुर।
भनेपछि सिन्धुपाल्चोकबाट काठमाडौँ आउनुभएको कति दिन भयो आज?
त्यस्तै भयो, दिन त धेरै भइसक्यो होइन, तर पनि यहाँ यस्तै युट्युब च्यानलहरूको चाहिँ नम्बरहरू थाहा थिएन, त्यस कारणले कुनै पनि कुरा गर्न सकेको थिएन, त्यस कारणले।
हजुर, भनेपछि सुरुवातमै हाम्रै नम्बर थाहा पाउनुभयो,
हजुर तलपट्टि हेडलाइनमा रहेछ, त्यस कारणले मैले तपाईँहरूको नम्बर पाएँ, एकदम खुसी छु आज म।
एकदम खुसी हुनुहुन्छ है।
हजुर।
भनेपछि तपाईँको प्रतिभा एकदमै मिठो गीत गाउनुहुन्छ, हामीले त अफ स्क्रिन सुनि पनि सक्यौँ होइन, र दर्शकलाई कस्तो लाग्छ? सुरुमा एउटा मिठो गीत कसको गाउनुहुन्छ सुरुमा?
हजुर म विष्णु माझी र कुलेन्द्र विकको गीत गाउन चाहन्छु। भागको एउटा जाले रुमाल फुल भरेको छैन, भागको एउटा जाले रुमाल फुल भरेको छैन, के लैजान्छौ सानो तिमीले पिरातीमा बैना, पिरातीमा बैना, हे बराई हे बराई सालको पातको टपरी हुने, हे बराई नहुने सलाइको, तिम्रो माया कति छ कति, हे बराई नलाउ पछि हल्लाइको, सालको पातको टपरी हुने, हे बराई नहुने सलाइको, तिम्रो माया कति छ कति, हे बराई नलाउ पछि हल्लाइको। Thank you.
एकदमै मिठो गीत, यो पछिल्लो समय एकदमै चर्चित पनि छ होइन, भर्खरै भिडियो पनि रिलिज भएको थियो, एकदमै राम्रो लागेको थियो। कहिले सुन्नुभएको थियो यो गीत?
हजुर मैले यो सुनेको लगभग 2-3 महिना भयो।
2-3 महिना भयो है।
हजुर।
अनि भनेपछि त्यसपछि प्र्याक्टिस गर्न थालिहाल्नुभयो?
हजुर धेरै नै प्र्याक्टिस गर्थेँ होइन, सानोदेखि नै अब गीत सङ्गीत भनेपछि मलाई एकदम मन पर्थ्यो होइन, त्यस कारणले जुन आज यहाँ तपाईँहरूको सामु आएर गाउनु पाएको छु होइन, एकदम खुसी लागिरहेछ।
एकदम खुसी हुनुहुन्छ होइन? पक्कै पनि अब धेरै गीत गाउनु पनि पर्छ। र तपाईँ सिन्धुपाल्चोकमा घरमा को को हुनुहुन्छ?
घरमा मम बुबा होइन, अनि बहिनी हुनुहुन्छ, अनि त्यति नै।
त्यति हुनुहुन्छ है। भनेपछि अब तपाईँको अब सिन्धुपाल्चोकमा हामीलाई भन्नुभएको थियो अलिक आर्थिक अवस्था कमजोर पनि छ भन्नुभएको थियो होइन, भनेपछि म्युजिक क्लासहरू कहिले जाने अवसर पाउनुभएको छैन?
हजुर मैले म्युजिक क्लासहरू जाने अवसर पाएको छैन। हजुर आज मात्रै त हो यसरी बोल्न पाएको नै होइन, त्यस कारणले अब श्रोताहरूले चाहिँ कस्तो राम्रो तरिकाले चाहिँ तपाईँहरूले होइन गरिदिनु भयो भने अझै राम्रो हुन्छ भन्ने एउटा।
भनेपछि त्यस्तो खालको अवसर तपाईँले अवसरको खोजीमा हुनुहुन्थ्यो र हाम्रो नम्बर पाउनुभयो होइन, योभन्दा अगाडि चाहिँ कसैले अवसर दिने त्यस्तो खालको केही आश्वासनहरू दिनुभएको थियो थिएन, के थियो त्यस्तो?
हजुर मैले पहिलाबाट नै कोसिस चाहिँ गर्थेँ होइन, तर पनि अब जुन मान्छेले होइन भन्छ नि होइन, तर पनि त्यस्तो अब पाउन सकेन, कतै पनि अब युट्युब च्यानलहरूको पनि खासै नम्बरहरू पाउन सकेन, त्यस कारणले जुन त्यही भएर गर्न सकेन।
गर्न सक्नु भएन है।
हजुर।
पक्कै पनि अब काठमाडौँ आउनुभएको छ र भर्खरै त आउँदै हुनुहुन्छ होइन, त्यसपछि अब पछाडि जाने त छँदैछ। ठिक छ, अब अर्को एउटा गीत सुनौँ, तपाईँको अर्को आधुनिक गीत सुनौँ एउटा,
हस्, म प्रमोद खरेलको गीत गाउन चाहन्छु।
प्रमोद खरेलको। एकदमै
हजुर। म बाँचेकै तिमीसँग माया लाउन हो, मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो, ज्योतिषीले भन्छ मेरो निधारमा तिम्रो नामै छैन, माया गर्ने मुटुले हो निधारले होइन, सुन माया गर्ने मुटुले हो निधारले होइन, सुन माया गर्ने मुटुले हो निधारले होइन, माया गर्ने मुटुले हो निधारले होइन।
हजुर, thank you.
एकदमै मिठो, यो पनि एकदमै मार्मिक गीत पनि थियो, एकदम चर्चित गीत हो प्रमोद खरेल दादाको होइन। तपाईँले गाइदिनु भयो, एकदमै मिठो गाउनु हुँदो रहेछ। भनेपछि तपाईँको फेभरेट सिङ्गर चाहिँ को हुनुहुन्छ?
Favourite singer Shiva Pariyar.
हजुर,
सबै मनपर्छ पर्न त, प्रमोद दादा पनि मनपर्छ, तर पनि अब धेरै सिङ्गरहरू मनपर्छ मलाई।
धेरै मनपर्छ है।
हजुर।
भनेपछि शिव परियारको पनि गीत गाउनु पर्यो अब, त्यसो भए सुरुमा नाम लिनुभयो होइन। कुन गीत गाउनुहुन्छ शिव परियारको?
हजुर, म एकदमै राम्रो लाग्ने होइन, अहिले चाहिँ जुन कुरा होइन एकदम राम्रो भएको गीत चाहिँ आँसुको अर्थ छ होइन, त्यो नै गाउन चाहन्छु।
हजुर हजुर, ल हुन्छ,
आँसुको अर्थ के थाहा रुवाई जानेलाई, आँसुको अर्थ के थाहा रुवाई जानेलाई, मायामा पीडा के थाहा चोट दिनेलाई, चोखो माया गरी हेर धोका पाउँदा कस्तो हुन्छ, छोडी गयौ तिमीले मलाई, मेरो जीवन दुखेको छ। हजुर, यति नै।
यति नै है। एकदमै मिठो, एकदमै राम्रो गाउनु हुँदो रहेछ। जस्तो अब फ्यामिलीमा चाहिँ के भन्नुहुन्छ नि तपाईँ, अब गाउन यसरी गाउनु भइरहेछ होइन, काठमाडौँ आउनुभएको छ, अब यस्तै गायनलाई अगाडि बढाउन फ्यामिलीमा के भन्नुहुन्छ बुवा मम्मीले?
बुवा मम्मीले त भन्नुहुन्थ्यो सानैदेखि नै होइन,
हजुर,
तिमी छोराले गर्छ होइन, केही न केही गर्छौ तिमी, अहिले त यत्तिकै एक्टिभ छ, कतै कुरा राख भन्नुहुन्थ्यो होइन। त्यस कारणले मैले कोसिस पनि गरेको हो होइन, स्कुलतिर भागहरू लिन्थेँ होइन, तर पनि गाउने चान्स चाहिँ पाइन्थेँ होइन, तर पनि त्यस्तो अवसर पाएन खासै, त्यस कारणले।
त्यसो भएन है। भनेपछि फ्यामिलीमा चाहिँ तपाईँलाई एकदमै सपोर्ट गर्नुहुन्छ गीत गाउने कुरामा चाहिँ,
हजुर, सपोर्ट त गर्नुहुन्छ होइन, अब त्यही हो, अब कसरी हुन्छ गर्नुपर्छ भन्ने एउटा सल्लाह दिनुहुन्छ राम्रो तरिकाले।
राम्रो तरिकाले सल्लाह दिनुहुन्छ है।
हजुर।
भनेपछि अब अहिले काठमाडौँ हिँड्दा चाहिँ के भन्नुभएको थियो तपाईँले बुवा मम्मीलाई?
अब त्यही हो, घुमघामको लागि काठमाडौँ आएको थियो होइन, त्यस कारणले जे होस् अब गीत गाउने अवसर नै पाउँछ कि भनेर चाहिँ म भौतारेर पनि हिँडिरहेको थिएँ होइन, त्यस कारणले यसरी आउन पाइयो आज होइन, तपाईँको स्टेजमा आएर यति कुराहरू राखेर आफ्नो एउटा प्रतिभा देखाउनु पायो, त्यो नै खुसी छु म चाहिँ।
हजुर, त्यो खुसी हुनुहुन्छ है पक्कै पनि। र तपाईँको घर परिवारमा चाहिँ अब बुवा मम्मीले गीत गाउनुहुन्छ कि बहिनीले गाउनुहुन्छ कि हुन्न?
हजुर, बुवा मम्मीले खासै गाउनुहुन्न, तर पनि गीत सङ्गीत धेरै मन पराउनुहुन्छ।
हजुर, धेरै मन पराउँछ।
हजुर हजुर।
बहिनीले
बहिनीले पनि सुन्नुहुन्छ।
सुन्नुहुन्छ है।
हजुर
भनेपछि तपाईँलाई चाहिँ गायनमा रुचि छ पहिल्यैदेखि नै?
हजुर, गायन अनि त्यसपछि मोडल डान्स पनि आउँछ है।
ए, डान्स पनि आउँछ।
हजुर।
भनेपछि अब यहाँ अहिले त नाच्न मिल्दैन होला कि नाच्नुहुन्छ अहिले?
अब राम्रो तरिकाले श्रोताहरूको अब कतिको होइन लाइक कमेन्ट सेयर गर्नुहुन्छ होला पक्कै पनि होइन, त्यस कारणले मलाई ठुलो अब बढ्ने आधार भयो भने म अवश्य नै अर्को प्रतिभामा चाहिँ अलिक फरक तरिकाले आउँछु।
हजुर, आउनुहुन्छ है। भनेपछि तपाईँलाई अब पूर्ण रेडी हुनुहुन्छ। यदि उहाँले अब दर्शकहरूले राम्रो प्रतिक्रिया दिनुभयो भने तपाईँ भोलि गायनमा मात्रै नभएर नृत्यमा पनि आउनुहुनेछ,
हजुर, नृत्य अनि त्यसपछि क्यारिकेचरमा पनि।
क्यारिकेचर पनि।
हजुर।
भनेपछि तपाईँले क्यारिकेचर अहिले भर्खरै भन्नुभयो, पक्कै पनि मैले पनि नयाँ नै सुन्ने भएँ। अब कुरो कसको गर्नुहुन्छ सुरुमा?
म कोसिस गर्छु अर्जुन घिमिरे।
हुन्छ, अर्जुन घिमिरे पाँडे।
हजुर।
हुन्छ,
मेरी आमै नृत्य खत्तम भयो, बर्बाद पनि होइन। हजुर,
उहाँको अर्जुन घिमिरे। यो चाहिँ कहिले प्र्याक्टिस गर्नुभएको थियो?
यो पहिला पनि हेर्थेँ हेर्न चाहिँ, त्यस कारणले सानोदेखि नै आउँथ्यो यो भद्रगोल अनि मेरी बासे भन्नेहरू, अनि त्यस कारणले कोसिस गर्थेँ। हजुर हजुर।
कोसिस गर्नुहुन्थ्यो है। भनेपछि तपाईँको अभिनय भन्दा पनि सबैभन्दा मिठो स्वर नै छ, त्यही भएर म अर्को एउटा गीत सुन्न चाहन्छु।
हजुर।
जस्तो मैले अघि तपाईँले यता सुनाउनु भएको थियो मलाई मेसेज गरेर, बोला माया, त्यो पनि अलिकति सुनौँ न।
धन ल्याउँछु भन्दै गएका थिए उडेर आकाशमा, कस्तो भइआयो कस्तो भइदियो काठैको बाकसमा। बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल। बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल। Thank you.
एकदमै मिठो। भनेपछि तपाईँ हरेक किसिमको गीत गाउनुहुन्छ, लोक पनि गाउनु हुँदो रहेछ, यता आधुनिक पनि गाउनुहुन्छ, पप चाहिँ गाउनुहुन्छ कि गाउन्न?
हजुर, पप पनि हल्का गाउँछु।
हल्का गाउनुहुन्छ। भनेपछि अहिले दिमागमा आएको कुन छ पप गीत?
हजुर, मलाई चाहिँ पप गीत भन्ने बित्तिकै एकदम सिङ्गर दादा हुनुहुन्छ सुगम पोखरेलको नि हो, सुगम पोखरेल भन्न चाहन्छु।
सुगम पोखरेल। भनेपछि उहाँको कुन गीत गाउनुहुन्छ त? अब पछिल्लो समय त उहाँको फिल्ममा पनि गीतहरू राम्रो राम्रो छन् पपभन्दा पनि।
हजुर, फिल्ममा भन्छु आज भन्ने गीत गाउँछु।
हुन्छ ल,
भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनी सम्म मेरै हुन्छौ भने तिमी, जिन्दगीको कुनै मोडमा रुनु पर्यो भने आफ्नै सम्झी परेली सुन्छौ भने तिमी, आफ्नै सम्झी परेली सुन्छौ भने तिमी। हजुर, thank you.
एकदमै मिठो, यो पनि एकदमै राम्रो गाउनु हुँदो रहेछ। भनेपछि तपाईँले सानोदेखि नै गीत गाउन गायनमा रुचि छ तपाईँको होइन?
हजुर,
भनेपछि स्कुलतिर भाग लिने अनि त्यहाँ पुरस्कार जित्ने यस्तो चाहिँ भएको छ कि छैन?
त्यस्तो हुन्थ्यो पहिला। अब प्रिन्सिपल सरहरूले भन्नुहुन्थ्यो होइन, तिमी नआइकन प्रोग्राम अलि अधुरो हुन्छ, त्यस कारणले आऊ, तिमीले एउटा ट्र्याकमा भयो भने गीत गाएर चाहिँ रमाइलो गर्नुपर्छ भन्नुहुन्थ्यो। त्यस कारणले मलाई चाहिँ मादल बजाउन आउँथ्यो होइन, त्यस कारणले हरेक कुरामा पैसा दिइदिइकन पनि फकाएर होइन मलाई चाहिँ एकदम राम्रो तरिकाले लानुहुन्थ्यो मलाई।
हजुर, भनेपछि सानैदेखि तपाईँलाई चाहिँ एक किसिमको स्कुलबाट पनि सपोर्ट चाहिँ थियो
हजुर, स्कुलबाट पनि एउटा सिक्ने सपोर्ट चाहिँ थियो।
है?
हजुर,
भनेपछि तपाईँको अब यो गायनको पाटो पनि भयो, पढाइको अब स्कुल गएपछि होइन, पढाइ चाहिँ कहाँ पुर्याउनु भयो, कस्तो छ त्यो चाहिँ?
त्यही 11 जोइन भएको थियो, त्यस्तै कारणले अब अहिले ग्यापमा छु।
हजुर, ए ग्यापमा हुनुहुन्छ अहिले।
हजुर हजुर,
किन त्यो चाहिँ छोडिदिनु भएको कि अब एसएलसी दिएर त्यसपछि किन छोडिदिनु भयो त्यो चाहिँ?
होइन, मेरो आफ्नै विडम्बना छ, त्यस कारणले अलिकति सन्चो पनि थिएन, त्यस कारणले त्यस्तै आर्थिक समस्याको कारणले पनि गर्न सक्छ, त्यस्तो भएको।
ए भनेपछि तपाईँको आर्थिक समस्याले गर्दा तपाईँको पढाइ पनि रोकिएको छ।
हजुर
भनेपछि अब पक्कै पनि अहिले तपाईँहरू जस्तो सिङ्गर चाहिँ धेरै हुनुहुन्छ होइन, मतलब धेरैजना नयाँ नव प्रतिभाहरू आइराख्नु भएको छ।
हजुर,
अब तपाईँले पनि मिडियामा हेरिराख्नुहुन्छ होइन, हाम्रै च्यानल मार्फत पनि धेरैजना आइसक्नु भएको छ। अब यो भिडमा एकदमै भिड पनि छ, एकदमै टफ कम्पिटिसन पनि छ, यसमा चाहिँ अब आफू कतिको अगाडि जान्छु जस्तो लागेको छ, यो कस्तो लागेको छ तपाईँलाई?
अब म यस्तो भन्छु होइन, अब म सक्दो कोसिस गर्छु, तपाईँहरूको यो फर्स्ट टाइम पनि हो यो च्यानलबाट होइन, त्यस कारणले मेरो अब सम्पूर्ण हुन्छ नि त दाजुभाइ तथा दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने मेरो यो लाइभ भिडियोलाई चाहिँ तपाईँहरूको एक लाइक र एक सेयरले चाहिँ मेरो भविष्य बनाउनुहुन्छ भने प्लिज प्लिज चाहिँ गरिदिनु होला होइन। त्यसको लागि चाहिँ तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु अनि त्यस्तै सपोर्ट पाएँ भने म अगाडि बढ्छु जस्तो लाग्छ।
अगाडि बढ्छु जस्तो लाग्छ होइन?
हजुर,
पक्कै पनि कन्फिडेन्ट हुन पनि जरुरी छ जस्तो तपाईँले देखाउनु भयो होइन। पक्कै पनि गायनमा भनेको एउटा भर्सटाइलिटी पनि हुनुपर्छ, म्युजिक क्लासको कुराहरू पनि हुन्छन् होइन। पक्कै पनि त्यो आउँदै जान्छ नि कुरा त, भर्खरै काठमाडौँ आउनुभएको छ, भर्खर सुरु मात्रै हुँदैछ। उमेर पनि अब सोध्न मन लाग्यो मलाई, कति वर्ष पुग्नुभयो?
उमेर त भर्खर 19 वर्ष हो।
भनेपछि पक्कै पनि 19 वर्षको उमेर पनि छ होइन, भनेपछि त टन्नै अझै पनि गर्न बाँकी छ होइन। अर्को एउटा यो बेला गीतै सुन्नुपर्छ, दर्शकलाई बोर हुनु पनि भएन होइन। कुन गीत सुनाउनुहुन्छ अर्को?
हजुर, म कमल खत्रीको एकदम फेभरेट है मेरो, कमल खत्रीको गीत गाउन चाहन्छु।
हजुर,
कोरेर प्रेम पत्र मायालुलाई दिन किन किन सकिन, राखेर मनभित्र मायालुलाई दिन किन किन सकिन, तिम्रो मायामा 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 मत पर छायामा छायामा छायामा, कोरेर प्रेम पत्र मायालुलाई दिन किन किन सकिन। हजुर
एकदमै मिठो। मलाई चाहिँ यो गीत सुनिसकेपछि तपाईँले कमल खत्रीको अरू गीत पनि राम्रो गाउनुहुन्छ जस्तो लाग्यो। अर्को कुन गीत गाउनुहुन्छ?
हजुर, आत्मामा।
आत्मामा।
हजुर, आत्मामा गाउँछु है। आत्मामा तिम्रो आत्मामा म छु कि छैन त्यहाँ हेर न, मनमा तिम्रो मनमा तिमी छौ मेरो यो मनमा, आँखामा त्यहाँ हेर न। हजुर, thank you.
एकदमै मिठो, यो पनि गीत राम्रो छ होइन। कमल खत्री दादाको अर्को एउटा गीत छ नि जौला रेलैमा, त्यो पनि अलिकति सुनौँ।
हजुर, त्यो धेरै मनपर्छ मलाई, त्यो पनि।
त्यो पनि एकदम मनपर्छ, ठिक छ त्यो
बैरी भयो यो सारा दुनियाँ चोखो मायामा, हाम्रो मायामा कुरा चल्यो जात र भातको, मानिस ठुलो दिलले हुन्छ रगत सबको रातो हुन्छ, खै कुरा बुझेको, खै कुरा बुझेको, अब झौला रेलैमा माया तिम्रो साथैमा, अब जाउँला रेलैमा माया तिम्रो साथैमा। हजुर, thank you.
एकदमै मिठो, यो एकदमै राम्रो रहेछ होइन। जस्तो अब तपाईँले यस्तो गीतहरू गाउनुभयो होइन, कमल खत्रीको पनि गाउनुभयो, आधुनिक गीतहरू गीत गाउनुभयो, यता पप पनि गाउनु हुँदो रहेछ होइन, लोक पनि गाउनु हुँदो रहेछ।
हजुर,
भनेपछि कस्तो खालको चाहिँ तपाईँलाई बेस्ट लाग्छ, आफूलाई जहिले गाइराख्न मन लाग्ने चाहिँ?
आधुनिक नै हो।
आधुनिक नै मनपर्छ अरूभन्दा।
हजुर हजुर, आधुनिक। अनि त्यसपछि मलाई चाहिँ हिन्दी सङ पनि मनपर्छ, अनि त्यसपछि तामाङ सेलो त्यो पनि गाउँछु।
हजुर, तामाङ सेलो पनि गाउनुहुन्छ।
हजुर,
भनेपछि त अब तपाईँ तामाङ सेलो भनिसक्दाखेरि मलाई गाउन लाउन मन लाग्यो होइन, पक्कै पनि दर्शकले खोज्नु पनि हुन्छ। कुन तामाङ सेलो कस्तो खालको सुनाउनुहुन्छ?
एउटा छ तामाङ भाषाबाट नै।
हुन्छ ल,
सुख गाङ्सलाला माया दुःख गाङ्सलाला, हो सुख गाङ्सलाला माया दुःख गाङ्सलाला भन्ने छ।
यो एउटा छ है। भनेपछि यसो लिरिक्स चाहिँ कसरी याद गर्नुभएको थियो तपाईँले?
हजुर, यो गीत सुन्दा सुन्दा मैले त्यो कण्ठ हुन्छ होइन, किनकि म चाहिँ एउटा गीत सुन्यो भने त्यो मनमा हुन्छ कि त्यो त्यसरी जान्छु म चाहिँ।
हजुर, त्यसरी जानुहुन्छ है।
हजुर,
भनेपछि तामाङ सेलो पनि मनपर्छ। अनि तपाईँको त्यो सिन्धुपाल्चोकतिरै गाइने हुन्छ नि, त्यहाँको लोकल टाइपको गीत कुनै त्यस्तो खालको छ?
त्यस्तो गीत भन्नाले नि त्यही लोकदोहोरी नै मन पराउँछ त्यता चाहिँ।
त्यतातिर पनि लोकदोहोरी चल्छ।
हजुर, लोकदोहोरी नै हो।
भनेपछि त्यहाँको अलिकति ग्रुपले त्यहीँको बस्ने बसोबास गर्ने मान्छेहरूलाई नै खाने खालको त्यस्तो खालको गीत कुनै छ?
छ, यो लोकदोहोरी नै हो हुन चाहिँ होइन। त्यतातिर त्यही रामजी खाँडहरूको गीतहरू बज्छ।
हुन्छ,
कुन आँखा लोभी मन पापी भयो तिमीलाई देखेसी, पक्कै पुरा हुन्छ निधारैमा लेखेसी, आँखा लोभी मन पापी भयो तिमीलाई देखेसी, आँखा लोभी मन पापी भयो तिमीलाई देखेसी। हजुर, यस्तै गीतहरू
यो छ है। यस्तै गीतहरू उहाँको चल्छ। भनेपछि तपाईँले हरेक प्रकारको गीत गाउनु हुँदो रहेछ, मिठो पनि स्वर रहेछ होइन। पक्कै पनि यसलाई अब अलिक अगाडि बढ्नको लागि चाहिँ तपाईँले म्युजिक क्लास लिन पनि जरुरी छ होइन।
हजुर हजुर
अब यो कुराहरू पनि छ र प्लस अब अरू मेहनत पनि गर्नु जरुरी छ होइन।
हजुर।
र अब अन्त्यतिर छौँ, के भन्न चाहनुहुन्छ ओरिजिनल खबर हेरेर बस्ने सम्पूर्ण दर्शकलाई?
सम्पूर्णमा म के भन्न चाहन्छु भने मेरो जति सक्दो लाइभ भिडियो चाहिँ आउनु सक्ने बित्तिकै तपाईँहरूले चाहिँ एक लाइक एक सेयर र मलाई चाहिँ गरिदिनु होला। तपाईँहरूको विश्वास छ मलाई होइन, तपाईँहरूकै मायाको कारणले नै अगाडि बढ्न साथ ऊर्जा मिल्छ मलाई। त्यस कारणले जति सक्दो अब देश तथा विदेशबाट पनि अब नेपालभरिबाट पनि मलाई चाहिँ लाइक कमेन्ट सेयर गरेर भरपुर सहयोग गरिदिनु होला। एउटा राम्रो जस्तो हुन्छ प्रतिक्रिया दिनु होला, कमेन्टमा पनि लेखिदिनु होला भन्न चाहन्छु।
के भन्न चाहन्छ? भनेपछि यत्रो माग गरेपछि एउटा अन्त्यमा एउटा गीत चाहिँ मिठो गीत गाएर आज अन्त्य गऱ्यौँ है त यो अन्तर्वार्ता।
हुन्छ, एउटा गीत गाउँछु पुष्कल शर्माको। संसार जिते मायामा रे तिम्रै कारण जिन्दगी बिगारे, मुटु जलाई जलाई म जिउन सक्दिन, मुटु जलाई जलाई तिमी जीवन तिमी नै मृत्यु हौ नछोड है मलाई। हजुर
एकदमै मिठो र आजको अन्त्यमा एकदम मिठो गीत गाइदिनु भयो। तपाईँ पनि हाम्रो स्टुडियोसम्म आइदिनु भयो, तपाईँ कोठाबाट भए पनि होइन, कसरी आउनुभयो एकदमै हामीले एकछिन लागेको पनि थियो होइन भेट्नको लागि, त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँलाई।
हजुर, तपाईँलाई पनि यो युट्युब च्यानललाई मलाई चाहिँ एउटा आँखा बन्द गरेको ठाउँमा एउटा उकार्ने मौका दिनुभएको छ। तपाईँहरूको अल टिमलाई चाहिँ म विशेष विशेष मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु।
सब्स्क्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्।